नमस्कार। अध्यापन अनुमति पत्र, टिचिङ लाइसेन्स, शिक्षक लाइसेन्सको नमुना सेटको खण्ड कमा तपाईलाई स्वागत छ। माध्यमिक तथा निम्न माध्यमिक तहको लागि तयार पारिएको यस तहमा तपाईलाई स्वागत गर्दै नयाँ पाठ्यक्रम अनुसार तयार गरिएको यस सेटबाट म प्रश्न उत्तर सुरुवात गर्न गइरहेको छु। प्रश्नोत्तर सुरु गर्नभन्दा पहिले तपाईहरू कुन जिल्लाबाट हुनुहुन्छ कृपया आफ्नो जिल्लाको नाम कमेन्ट गर्न नभुल्नुहोला भन्दै आफूलाई लागेका सम्भावित एन्सरहरू र प्रश्नहरूका बारेमा तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै ढिला नगरी आजको यस सेटलाई सुरु गर्न चाहन्छु। प्रश्न नम्बर 1, समाजमा महिला र पुरुषले छुट्टा छुट्टै ढङ्गबाट निर्वाह गर्ने भूमिकालाई के भनिन्छ? समानता, समता, जेन्डर, सहभागिता। छुट्टा छुट्टै ढङ्गबाट। यसको सही उत्तर के हुन सक्छ साथीहरू? ल कमेन्ट बक्समा लेखिहाल्नुहोस् त। धेरै साथीहरूले मिलाउनुहुन्छ, ल लेख्नुहोस् त। ल यसको सही उत्तर रहेको छ जेन्डर, किनभने महिला र पुरुष छुट्टा छुट्टै ढङ्गबाट भनेको छ, त्यही भएर जेन्डरले यसमा जेन्डरको भूमिका रहन्छ। त्यस्तै प्रश्न नम्बर 2, सामुदायिक अध्ययन केन्द्र समन्वय समितिको अध्यक्ष को हुने व्यवस्था छ? युनेस्को प्रमुख, अनौपचारिक शिक्षा केन्द्र निर्देशक, शिक्षा विकास तथा समन्वय एकाइ, शिक्षा मन्त्रालय योजना महाशाखा प्रतिनिधि। ल साथीहरू, यसको सही उत्तर के हुन सक्छ? सामुदायिक अध्ययन केन्द्रको समन्वय समितिको अध्यक्ष। ल फटाफट एन्सर लेख्न थालिहाल्नुहोस् त साथीहरू। ल कतिजना साथीहरूले मिलाउनुहुन्छ? ल पक्कै पनि। ल यसको सही उत्तर रहेको छ अनौपचारिक शिक्षा केन्द्र निर्देशक चाहिँ यसको अध्यक्ष हुने व्यवस्था छ। प्रश्न नम्बर 3, कुनै व्यक्तिले डिजिटल कार्यस्थलमा यसको प्रयोग गरी आफ्नो आवश्यकता पूरा गर्न सक्ने क्षमतालाई के भनिन्छ? डिजिटल साक्षरता, कम्प्युटर साक्षरतागत साक्षरता, ई साक्षरता, कुनै पनि होइन। कुनै व्यक्तिले डिजिटल कार्यस्थलमा त्यसको प्रयोग गरी आफ्नो आवश्यकता पूरा गर्न सक्ने क्षमतालाई के भनिन्छ त साथीहरू? ल यसको सही उत्तर के हुन सक्छ? पक्कै पनि यसको सही उत्तर रहेको छ डिजिटल साक्षरता। डिजिटल कार्यस्थलमा भनेपछि त डिजिटल साक्षरता हुन्छ, त्यसरी हामीले बुझ्नु पर्यो। प्रश्न नम्बर 4, स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले जारी भएको हो? विक्रम सम्वत 2074 6 को महिना 29 गते, विक्रम सम्वत 2074 7 को महिना 28 गते, विक्रम सम्वत 2074 4 को महिना 1 गते, विक्रम सम्वत 2074 11 को महिना 29 गते। ल यसको सही एन्सर के हुन सक्छ साथीहरू? यो धेरै उपयोगी क्वेसन हो। पक्कै पनि यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2074 6 को महिना 29 गते जारी भएको थियो। प्रश्न नम्बर 5, शिक्षाको विरोधकाल भन्नाले कुन काललाई चिनिन्छ? 1903 देखि 2000 सम्मको, 1903 देखि 2007 सम्मको, 1825 देखि 1903 सम्मको, 2007 देखि 2028 सम्मको विरोधकाल। ल त साथीहरू, विरोधकाल भनेको कुन हो ल भन्नुहोस् त फटाफट। पक्कै पनि यसको सही उत्तर रहेको छ 1903 देखि 2007 सालसम्म यो चाहिँ राणाकालीन समय थियो र यसलाई विरोधकाल पनि भनिएको थियो। प्रश्न नम्बर 6, नेपालको वर्तमान संविधानको भाग 4 मा के को व्यवस्था रहेको छ? मौलिक हक र कर्तव्य, राज्यका निर्देशक सिद्धान्त, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, प्रारम्भिक। भाग 4 मा। यो धेरै साथीहरूलाई थाहा भएको कुरा हो। पक्कै पनि यसको सही उत्तर रहेको छ राज्यका निर्देशक सिद्धान्तहरू रहेका छन्। भाग 4 मा राज्यका निर्देशन सिद्धान्तहरू है त साथीहरू। ल, प्रश्न नम्बर 7, रेडियो सुनेर साथै टिभी हेरेर हुने सिकाइ कस्तो प्रकृतिको सिकाइ हो? औपचारिक, अनौपचारिक, खुल्ला, अनियमित। यो धेरै साथीहरूले मिलाउने प्रश्न हो। ल साथीहरू, छिटो छिटो कमेन्ट बक्समा कमेन्ट गरिहाल्नुहोस् त साथीहरू। पक्कै पनि यसको सही उत्तर रहेको छ अनियमित शिक्षा। कति बेला के थाहा पाइन्छ, कति बेला के थाहा पाइन्छ त्यो थाहा हुँदैन नि त हामीलाई। रेडियोहरू अनि जस्तो टिभीहरूबाट अनियमित तरिकाले हुन्छ, नियमित एउटै कुरा सिकाउने हुँदैन, त्यस कारणले गर्दा अनियमित शिक्षा हो। प्रश्न नम्बर 8, जिल्ला शिक्षा समितिमा अध्यक्ष सहित कतिजना सदस्य हुने व्यवस्था रहेको छ? 7, 8, 9, 10। जिल्ला शिक्षा समितिको ल कति हुन्छ साथीहरू? पक्कै पनि यसको सही उत्तर रहेको छ 9 जनाको समिति हुन्छ अध्यक्ष सहित। प्रश्न नम्बर 9, किशोर अवस्था शब्दको उत्पत्ति कुन भाषाबाट भएको हो? Greek, Latin, Urdu, French. के हुन सक्छ यसको सही उत्तर? ल यसको सही उत्तर रहेको छ साथीहरू ल्याटिन भाषा। किशोर अवस्था शब्द किशोर ल्याटिन, किशोर लटिन भनेर सम्झिन सकिन्छ है त साथीहरू। प्रश्न नम्बर 10, मानव विकासको अध्ययन गर्ने लम्बीय विधिको फाइदामा कुन पर्दैन? प्रत्येक बालकको विकासको विश्लेषण गर्न सघाउन, बालकको क्रमिक वृद्धि गर्न सघाउने, अध्ययनमा खर्च कम साथै छिटो नतिजा निकाल्न सकिने, सांस्कृतिक एवं वातावरणले व्यवहारमा पुग्ने असरको अध्ययन गर्ने। अरू तीनवटा पर्छन्, एउटा चाहिँ पर्दैन। कुन हुन सक्छ साथीहरू? धेरै साथीहरूले ल अनुमान लाएर लेख्नुहोस् त। ल पक्कै पनि यसको सही उत्तर रहेको छ अध्ययनमा खर्च कम साथै छिटो नतिजा निकाल्न सकिने हुँदैन। यो लम्बे भनेपछि त लामो समय लाग्छ, त्यस कारणले गर्दा यो चाहिँ होइन। प्रश्न नम्बर 11, अङ्ग्रेजी पढ्ने व्यक्तिलाई उर्दू पढ्न अप्ठ्यारो हुनु कस्तो सिकाइ स्थानान्तरण हो? सकारात्मक सिकाइ स्थानान्तरण, नकारात्मक सिकाइ स्थानान्तरण, शून्य सिकाइ स्थानान्तरण, समतलीय सिकाइ स्थानान्तरण। ल साथीहरू, यो पनि धेरै सजिलो क्वेसन रहेको छ। ल यसको सही उत्तर के हुन सक्छ? यसको पक्कै पनि सही उत्तर रहेको छ नकारात्मक सिकाइ स्थानान्तरण। किनभने अङ्ग्रेजी पढिरहेको मान्छेलाई उर्दू पढ्न त उर्दूको बारेमा केही थाहा हुँदैन, त्यही भएर नकारात्मक स्थानान्तरण हुन्छ। प्रश्न नम्बर 12, गाउँ वा नगर शिक्षा समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? उपप्रमुख, शिक्षा शाखा प्रमुख, प्रमुख जिल्ला अधिकारी, गाउँपालिका वा नगर प्रमुख। गाउँपालिका प्रमुख वा नगरपालिका प्रमुख भने हो यो। ल यसको सही उत्तर के हुन्छ साथीहरू? गाउँ वा नगर शिक्षा समितिको अध्यक्ष। यो धेरै साथीहरूले जानेको कुरा हो। ल पक्कै पनि मिलाइसक्नु भएको छ। गाउँपालिका वा नगरपालिका प्रमुखको चाहिँ त्यो अध्यक्ष हुने गर्दछ। प्रश्न नम्बर 13, विद्यालय सुधार योजना कस्तो योजना हो? विकेन्द्रीकरण, सरलीकृत, केन्द्रीकृत, नियमित परिवर्तन हुने। विद्यालय सुधार योजना यो धेरै साथीहरूले थाहा भएको कुरा हो। यसको सही उत्तर रहेको छ विकेन्द्रीकरण योजना हुन्छ, विकेन्द्रीकरण। प्रश्न नम्बर 14, जिल्ला शिक्षा योजना कसले तयार पार्दछ? जिल्ला शिक्षा समिति, जिल्ला विकास तथा समन्वय एकाइ, पाठ्यक्रम विकास केन्द्र, माथिका कुनै पनि होइनन्। ल, जिल्ला शिक्षा योजना कसले तयार गर्दछ? ल, फटाफट साथीहरूले कमेन्ट बक्समा कमेन्ट लेखिहाल्नुहोस् त। पक्कै पनि यसको सही उत्तर रहेको छ शिक्षा विकास तथा समन्वय एकाइ, यसले चाहिँ तयार गर्ने गर्दछ। जिल्ला शिक्षा योजना चाहिँ शिक्षा विकास तथा समन्वय एकाइ। प्रश्न नम्बर 15, शिक्षक शिक्षण योजना TEP तालिम कार्यक्रम कुन हो? 10 महिने सेवाकालीन शिक्षक तालिम, 10 महिने पूर्व सेवाकालीन प्राथमिक शिक्षक तालिम, 1 महिने विद्यालय व्यवस्थापन तालिम, माथिका सबै। शिक्षक शिक्षण योजना धेरै साथीहरूले मिलाउनुहुन्छ। ल फटाफट भन्नु त। यसको सही उत्तर रहेको छ यिनी सबै हुन्। 10 महिने सेवाकालीन शिक्षक तालिम पनि हो TEP अन्तर्गत, 10 महिने पूर्व सेवाकालीन पनि हो र 1 महिने विद्यालय व्यवस्थापन तालिम पनि पर्दछ। ल त साथीहरू, आजको लागि यो 15वटा सेट मैले राखिसकेको छु, 15वटा क्वेसन सेट 9 को। र अब तपाईहरुको सल्लाह सुझाव अनुसार मैले फुल सेट पनि एउटै भिडियोमा राख्ने प्रयास गर्नेछु। त्यसको लागि सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै तपाईको अध्यापन अनुमति पत्रको परीक्षामा सफलताको शुभकामना दिँदै आजको यस सेटबाट बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद।